हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि मेरो गफ गाफ लिएर म हजुरहरू सामु आइसकेकी छु। यो चाहिँ हिजो इभिनिङ टाइमको भिडियो हो। हाम्रो चाहिँ कहिले मर्निङ वाक, कहिले इभिनिङ वाक, कहिले रुख चढ्ने, कहिले ढुङ्गा माटो खेल्ने, यस्तै यस्तै भइरहन्छ, हामी खेलिरहन्छ। यो चाहिँ भयो बेलुकीको भिडियो। अब चाहिँ यो चाहिँ मेरो बिहानीको सुरुवात भइसक्यो। यहाँ घाम यति माथि आइसकेको छ मैले भिडियो बनाउँदा। अनि यो चराको म भिडियो क्याप्चर गर्दै थिएँ, अर्को चरा आएर चाहिँ यहाँ मलाई डान्स देखाएर गयो कि एकछिन। ल हेर्नु है सबैजनाले, मैले त्यो पनि क्याप्चर गरेँ। मलाई त मन पर्यो है उसको डान्स, हजुरहरूलाई कस्तो लाग्यो? अस्ति नै हावाले कलिलोमै यो केराको बोट झारिदिएको थियो होइन, तर पाक्दो रहेछ हौ, उस्तै भए पनि पाक्दैछ। अनि यता प्लान्टहरू पनि बढ्नु हुँदैछ, झपक्क झपक्क भएर आउनु हुँदैछ होइन। खाना चाहिँ मैले अघि नै बसाएको थिएँ, पाकिसकेछ। यो फुलको कति धेरै बिरुवा उम्रेछ क्या यहाँनिर। अनि मैले गोडिदिँदैछु, यो अस्ति नै सुकेको थियो नि त। वाटरमेलन के के को बिरुवा पनि त्यहाँ उम्रिरहेछ, फल्नु त फल्दैन होला, त्यो पनि मैले छोडिदिएँ गोडेर। यो गमलाहरूमा नि के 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 छरिदिइरहेको छु मैले। पिटुनिया पनि दुई चारवटा फुलिरहेछ यो सिजनमा पनि। यो बेगमबेली चाहिँ मैले अलिक ठुलो गमला ल्याएर सार्न लागिरहेको छु। सानो सानो गमलामा छ, जरा तलसम्म जाँदाखेरि मर्छ होला जस्तो लाग्दैछ। पूजा कोठामा फेरि भँगेराले गुड लाएर। यहाँ चाहिँ खाना खाइसकेर हामी रेडी हुँदैछौँ बिर्तामोड जानको लागि। गर्मी एकदमै बढी छ बाहिर। हजुरहरू पनि एकदमै सेफ भएर हिँड्नुहोला। अनि बाबुलाई यहाँ ग्लास लगाइदिएको, त्यति लाउनै मान्दैन कि। अब एकछिनपछि यहाँ खोल्न खोजिरहेछ उसले चाहिँ, म उसलाई फकाउँदैछु। यहाँ बिर्तामोडमा हाम्रो मुक्तिचोक थियो नि, अहिले यस्तो भएको छ है यहाँको अवस्था, यहाँको त्यो शिलाहरू, यहाँ यस्तो छ यहाँको दृश्य। त्यसपछि नानीको स्किन केयरको सामान किनेर म किनमेल डिपार्टमेन्टतर्फ लागेँ। आज सोमबार चाहिँ बिर्तामोड बन्द हुन्छ, तर किनमेल डिपार्टमेन्ट चाहिँ खुल्ला नै रहने भएकोले गर्दाखेरि अलिअलि सामान लिनु थियो, त्यही भएर म गएँ। अनि यहाँ सामानहरू लिँदैछु, घरको लागि आवश्यक सामग्रीहरू अनि बच्चाको लागि आवश्यक सामानहरू किनेर चाहिँ म त्यहाँबाट फर्किएँ। त्यसपछि चाहिँ नानीलाई यहाँबाट आइसक्रिम लिइदिएँ मैले। अनि घर आएँ। बाबुलाई चाहिँ आज ल्याइदिएको सामानहरूमध्ये सबैभन्दा मन परेको चाहिँ अम्ब्रेला हो। अनि त्यही त हो, घर आउने बित्तिकै फेरि चिया। अब चाहिँ हाम्रो खेल्ने टाइम भयो, बिदा हुन्छौँ ल, बाई बाई।